1.5 शताब्दी लामो इतिहास बोकेको नेपाल र भारतको सीमा क्षेत्र जोलजीबीमा लाग्ने ऐतिहासिक जोलजीबी मेला सुरु। यही मङ्सिर 5 गतेसम्म नेपालतर्फ महोत्सव लाग्ने। दार्चुलामा घरपालुवा जनावरलाई महामारीजन्य रोगबाट बचाउन भोलिबाट खोप अभियान सञ्चालन हुँदै। चिसो बढेसँगै रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढ्यो। आवश्यक स्वास्थ्य सावधानी अपनाउन चिकित्सकको सुझाव। करार कर्मचारी हटाउने लगायतका स्थानीय नागरिकले उठाएका माग सम्बोधन गर्ने सहमतिपछि बैतडीको सुर्नया गाउँपालिकामा गरिएको तालाबन्दी 39 दिनपछि खुल्यो। हटाइएका करार कर्मचारी असन्तुष्ट। बैतडीमा ओठ तालु फाटेका बिरामीका लागि निशुल्क प्लास्टिक शल्यक्रिया शिविर सञ्चालन हुँदै। सुदूरपश्चिम प्रदेशमा पछिल्ला वर्षमा धानको उत्पादकत्वमा वृद्धि। संचार क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। चालु आर्थिक वर्षका सुरुवाती 4 महिनामा सरकारी खर्च 24% भन्दा कम, राजस्व संकलन लक्ष्यको 21% मात्रै। चुनावको वातावरण बनाउन नागरिक समाजका अगुवासँग प्रधानमन्त्री सुशीला कार्कीको छलफल। फागुन 21 गतेको निर्वाचनमा भाग लिन पहिलो दिन आज नेकपासहित 12 दल दर्ता। रासोपाले राष्ट्रिय सभा निर्वाचनमा भाग नलिने। प्रतिनिधि सभा पुनर्स्थापनाबारे कांग्रेस र एमालेद्वारा सभामुख देवराज घिमिरेसँग छलफल। र मानवता विरुद्धको अपराधमा बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय। एनपीएलमा काठमाडौँ गोर्खाजको विजयी सुरुवात, जनकपुर बोल्ट्स 5 विकेटले पराजित।